विश्वको जुनसुकै कुनामा होस्, नेपाली मतदाता नामावली भएको मान्छेले भोट हाल्ने कुरा गरौँ। यो ठुलो पार्टी भन्ने लास्ट पार्टी भएन भने त्यो दिन हेरौँला हामीले। भोटै हाल्न दिने, भोटै हाल्न नदिने सिन्डिकेट लागू गर्ने।
विपक्षको नेता भ्रष्टाचार गरेको देख्नुहुन्छ, तर आफ्नै कोखामा बसेको, आफ्नै कोल्टामा बसेको नेता गनाउँदाखेरि नसुङ्ने हजुरको नाक कस्तो, उनीहरूले छर्किने पर्फ्युम कस्तो, त्यो पर्फ्युम कहाँ पाइन्छ, हजुरहरूको जस्तो नाक कहाँ पाइन्छ। यो नाक र पर्फ्युम पाउने ठाउँ भयो भने अबका फ्रस्ट्रेसन युवाहरूले त्यसैको बिजनेस गर्ने थिए। त्यो पर्फ्युम कहाँ पाइन्छ भनिदिनु होला। धन्यवाद।
भ्रष्टाचारको नाक कस्तो हुन्छ भन्नुभएको थियो, देखिराख्नु भएको छ, यस्तै यस्तै हुन्छ। अब के गर्ने त होइन, अब हामीले के भन्ने त होइन, किनभने काण्ड यति धेरै आउँछ कि बिचरा मैले नै बिर्सिसकेँ संसदमा। अब अहिले सेरा काण्ड आइसक्यो, एउटाको भ्रष्टाचार काण्ड एउटाले लुकाइदिन्छ। अब अहिले केपी बा हुनुहुन्छ, उहाँले अहिले काङ्ग्रेसका फाइल पनि खोल्नुहुन्न, माओवादीका पनि खोल्नुहुन्न, हेर्दै गर्नु होला। किनभने भोलि माओवादी सरकारमा आयो भने यिनीहरूका फाइल खोल्छ नि त फेरि।
एक ही उल्लू काफी था बर्बाद गुलिस्ता करने को, एक ही उल्लू काफी था बर्बाद गुलिस्ता करने को, हर डाल पे उल्लू बैठे हैं, अंजामे गुलिस्ता क्या होगा। समस्या छ, समाधान खोज्नुपर्छ। यसलाई संविधान संशोधन सबभन्दा अचुक हो।
भ्रष्टाचार गर्ने मान्छे, कमिसन खाने मान्छे चाहे काखमा बसेको होस्, चाहे वारी होस्, पारी होस्, भ्रष्टाचारीको संरक्षण गरिँदैन, समर्थन गरिँदैन, त्यसको पक्षधरता गरिँदैन। भ्रष्टाचारी जोसुकै होस् त्यो कानुन बमोजिम दण्डित हुनुपर्छ भन्ने कुरामा सशक्त ढङ्गले लडिन्छ, कुनै कम्प्रोमाइज गरिँदैन।
यति युवाहरूलाई साक्षी राखेर तपाईँहरूले भन्न सक्नुहोस्, तपाईँहरूले 70 वर्ष काटेका नेताहरूलाई आफ्नो आदर्श मानेर युवाहरूको नाममा तपाईँहरूले राजनीति गरिराख्नु भएको छ। यी सबै युवाहरूले तपाईँहरूको कुरा पत्ताइदिनु पर्ने हाम्रो लागि राजनीति गरेको छ भनेर तपाईँहरूले पार्टी चाहिँ कहिले हाँक्ने?
म अहिले पार्टी हाँक्ने ठाउँमा छु, म पार्टी हाँक्ने ठाउँमा छु। एउटा व्यक्तिले सुन्नुहोस्, सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। एउटा व्यक्तिले गर्ने भए, एउटा व्यक्तिले गरेर पुग्ने भए राजेन्द्र लिङ्गदेलसित सँगै केन्द्रीय कमिटीमा ज्ञानेन्द्र साई किन चाहियो, शेरबहादुर देउवासँगै यहाँ सञ्जय गौतम किन चाहियो, केपी ओलीसँगै ठाकुर गैरे किन चाहियो, र सिङ्गो व्यवस्थामा तपाईँहरू किन चाहियो, हामी किन चाहियो?
तपाईँहरूले एउटा बाटोको लागि एउटा विश्वास दिलाउन सक्नुहुन्न भने देश कसरी चलाउन सक्नुहुन्छ? पहिलो विश्वास त्यो दिलाउनुहोस् तपाईँहरूले। दोस्रो कुरा भनेको तपाईँ यो देश चलाउने भनेको घर चलाउने जस्तो होइन। घर त हामीले आफै चलाएको, देशमा त नयाँ पुस्तालाई सुम्पिने नि त तपाईँहरूले नयाँ पुस्तालाई कहिले सुम्पिने? तपाईँहरूलाई विश्वास हामीले कसरी गर्ने?
राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भन्दै गर्दा त्यसो भए रामचन्द्र बाला राजाको नाम देऊ, श्री 5 बडा महाराज विराजमान त।
तपाईँले राजाको कुरा त्यसो भने रामचन्द्र बालाई बनाइदिउँ न त भन्नुभयो होइन। अब एकछिन है, एकछिन है, एकछिन। एउटा इतिहास जोडिएको हुन्छ संसारका कुनै पनि देश बन्नका लागि। जस्तो चीनमा अहिले माओ सेतुङको फोटो किन राखे मुद्रामा भनेर प्रश्न गर्न पनि सकिन्छ होला। अमेरिका भन्ने देश जर्ज वासिङटनले बनाएको हो, उहाँको नेतृत्वमा बनेको देश हो। त्यस्तै यो नेपाल भन्ने देश राजा र प्रजा मिलेर रामचन्द्र पौडेलले बनाएको देश होइन यो। त्यो भए हुनाले त्यो एउटा इतिहास राखौँ भन्ने मात्रै हो, नत्र भने बेलायतमा किन राख्थ्यो राजालाई? किन अस्ट्रेलियनले अर्काको देशको राजा मान्नु पर्थ्यो? क्यानाडा अर्कै देश हो, किन बेलायतको राजालाई स्वीकार गर्नु पर्थ्यो? त्यो किनभने एउटा इतिहास हुन्छ, इतिहासलाई रक्षा गर्नुपर्छ भन्ने मान्यता मात्रै हो।
तपाईँहरूले अवलम्बन गरेको विचारले राजा फर्काउने कुराहरू पनि गर्नुहुन्छ। जिस्टमा राजा फर्काउन सम्भव छ एउटा प्रश्न, र सँगसँगै तपाईँले पछिल्लो समयमा बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू अब मिल्नुको विकल्प छैन, साँच्चै देश बनाउने हो भने मिल्नुको विकल्प छैन, मिल्नुपर्छ भन्ने पनि कुरा गर्नुभएको छ। त्यो मिल्नका लागि नयाँ शक्तिहरू एकै ठाउँमा आउनका लागि तपाईँले तपाईँको पार्टी मिलाउन सक्नुहुन्छ र त्यसका लागि यहाँले चाहिँ के कार्य सुरु गरिसक्नु भएको छ कि त्यो भनाइमा मात्र सीमित छ? एकदमै जिस्टमा एन्सर राखिदिनु होला।
पहिलो कुरा चाहिँ के हो भने संसारको कुनै पनि व्यवस्था जनताको बहुमतले दुईटा तरिकाले जान्छ। एउटा आन्दोलनले जान्छ, आन्दोलनबाट जस्तो अहिले बसर असाद चाहिँ आन्दोलनले विस्थापित गरे हो सिरियामा। अर्को चाहिँ के हुन्छ भने जनमत सङ्ग्रह हुन्छ। तर नेपालमा राजा न आन्दोलनले गएको, न जनमत सङ्ग्रहले। यो त सांसद ल्याएर संसदबाट फालिएको हो। त्यो भए हुनाले हामीले भोलि जनतामा छोडिदिने हो। अहिलेका दलहरूलाई यदि साँच्चै त्यो लाग्दैन भन्ने कुरा लाग्छ भने अहिले उहाँ दुइटै पार्टीको हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पनि हुनुहुन्छ, एमाले हुनुहुन्छ, उहाँको 185 पुग्छ अहिले। उहाँहरूको जो अहिले सरकारको कोलाबोरेसन छ सबै मिलेर हामीलाई 184 जना सांसद चाहिँ संविधान संशोधन गर्न आवश्यक हुन्छ। उहाँहरू 185 भन्दा बढी पुग्नुहुन्छ। अहिले नै गएर घोषणा गरिदिनु न, जनताले भोट हाल्छन्, चाहिन्छ कि चाहिँदैन, जनताले फैसला गर्छ। त्यो गर्नै सक्नुहुन्न, उहाँहरू डराएर थुरथुरै छ, सबभन्दा ठुलो कुरा होइन। त्यो भए हुनाले यो जनतामा छोड्ने भन्ने कुरा हो। फेरि राजा भनेको सबको साझा हो। यो जुन आज म बुटोल भन्ने भुइँमा बसेको छु नि, यो देश 27 गते आउँदैछ, पुस 27 गते। यो मार्क्सवादको माओले पनि बनाएको देश होइन, यो लेनिनले बनाएको देश पनि होइन, यो न तपाईँको आइसकेपछि न महात्मा गान्धीले बनाएको देश हो। यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशमै यो देश बन्या हो। राज संस्थाले नै राजा र जनता मिलेर बनाएको देश हो, राजा र नेता मिलेर बनाएको देश होइन यो। त्यो भए हुनाले एउटा इतिहास आवश्यक छ भने अब त्यो पनि हामीले राखेको कुरा हो। फेरि राजा भनेको रापरबाको होइन, राजा सबको साझा हुन्छ। फेरि हामीले चाहिँ शासन गर्ने राजा माग्या पनि होइन। यो राष्ट्रपतिको ठाउँमा एउटा राखिदिउँ, एउटा किनभने अहिले नै टाढा जानु पर्दैन नि। भर्खरै हाम्रो राजा भुटान जानुभयो, हामी त राजै भन्छौँ, तपाईँहरू पूर्व भन्नुहुन्छ होला। राजा पूर्व हुँदैन भन्ने हाम्रो मान्यता छ। सरकार चाहिँ पूर्व हुन्छ, किनभने सरकार अहिले छ। अब राजा पूर्व हो भने अहिलेको राजा चाहिँ को हो त? वर्तमान पनि चाहिएला। त्यो भए हुनाले जस्तो भुटान जानुभयो अस्ति, भुटानमा त्यो स्वागत राजालाई गरेको होइन नि त, नेपालीलाई गरेको। अमेरिकामा 1963मा महेन्द्र सरकार जानुभएको छ, अमेरिकामा 7 दिन छुट्टी दिएको छ नेपालको राजालाई। त्यो राजालाई होइन नि त, नेपालीलाई दिएको हो नि त। 1983मा वीरेन्द्र सरकार जानुभएको छ, त्यहाँ रोनाल्ड रेगन राष्ट्रपति हुनुहुन्छ, रात्रि भोजको आयोजना छ, पुरा नेपालको झन्डा फरफरा छ। तर अस्ति हाम्रो देशको प्रधानमन्त्री पनि त अमेरिका जानुभयो नि, होइन? भने यो एउटा आत्मसम्मानका लागि एउटा संस्था चाहिन्छ भन्ने हो। अब हामी बेलायतीभन्दा खतरा हौँला। वेस्टर्न मिनिस्ट्री पार्लियामेन्ट सिस्टम भनेको बेलायतबाट आएको होइन, त्यही बेलायतले राजा मानिरहेछ त, अस्ट्रेलियाले राजा मानिरहेछ, क्यानाडाले राजा मानिरहेछ। अहिले हाम्रो देशबाट जति वैदेशिक रोजगारमा जानुहुन्छ साउदी र युरोप अमेरिकातिर 90% राज संस्था भएको देश हो। खै त्यहाँ विकास भइरहेछ त। र यो बुटोलको सहर पनि राजाले बनाएको होइन। बुटोल औद्योगिक केन्द्र थिएन यहाँ, उद्योग कल कारखाना थिएन यहाँ। अनि महेन्द्र राजमार्ग राजा महेन्द्रले स्थापना गरेर आज यो बस्ती बस्या होइन। अनि यो के भइराखेको छ भने राजा भन्ने बित्तिकै टाउको दुख्नुपर्ने कारण छैन। अब यो के हो भने जनतामा छोडिदिनुहोस्। अब तपाईँहरूलाई चित्त बुझ्दैन भने जनमत सङ्ग्रह गर्नुहोस्। जनमत सङ्ग्रह गरेपछि जे देशका जनताले जे कुरा पत्याउँछन् त्यसलाई लागू गर्नुहोस्। यो कुरा हो। अब म दोस्रो प्रश्नमा गएँ। अब एउटा भगवान् गौतम बुद्धले भनेको एउटा श्लोक छ क्या, राम्रा मान्छेको एउटा खराब आचरण हुन्छ, त्यो हो मिल्न नसक्ने। खराब मान्छेहरू छिटो छिटो मिल्ने। यो गौतम बुद्ध भगवान् गौतम बुद्धले भने यो दिव्य उपदेश हो होइन। अब अहिले ठ्याक्कै हामी त्यही छौँ। हेर्नुहोस्, अब यहीँ काङ्ग्रेसको साथी हुनुहुन्छ, एमाले हुनुहुन्छ, उहाँहरू अहिले जिन्दगीभरि गाउँमा जाने हो भने एमालेको कार्यकर्ताले काङ्ग्रेसको कार्यकर्ताले स्वीकार्दैन, काङ्ग्रेसको कार्यकर्ताले एमाले स्वीकार्दैन, तर उहाँहरू मिलेर सरकार चलाइराख्नु भएको छ होइन। अब उहाँहरू त ल ठिकै छ, केही छैन, प्रजातान्त्रिकमा हुनुहुन्छ। तर माओवादीको कुरा गर्ने हो भने कैयौँ काङ्ग्रेसका नेताहरूको घाँटी चैट चैट काटे। स्वयं शेरबहादुर देउवाजीले प्रचण्डलाई टाउको मूल्य तोक्नु भएको हो, प्रचण्डले टाउको मूल्य तोकाइ पाउनु भएको हो। तर उहाँहरू एकजुट भएर चुनाव चिन्ह एउटै लगेर चुनाव लडेर आए होइन। तर अब हामी चाहिँ मिल्नै नहुनुपर्ने भन्ने कुनै त्यस्तो छैन। अहिलेको व्यवस्था अनुसार मैले सामान्य कुरा जोडिहालेँ। नेपालको सबभन्दा ठुलो पार्टी अहिले नेकपा एमाले हो। उसले जम्मा भोट कति ल्याएको छ भने 26% भोट ल्याउँदाखेरि 28 लाख भोट ल्याएको छ भने यो देशमा 55 लाख जनताले भोट हालेका छैनन्। भने 55 लाख जनताले भोट हालौँ त, विदेशमा रहेका नेपालीले भोट हाल्न दिउँ त, अनि जमानत जफत हुन्छ कि हुँदैन त्यो दिन हेरौँला नि त। अब अधिकांश मान्छेलाई भोटै हाल्न दिन्नन् यिनीहरू। अब जस्तै उदाहरणका लागि जुम्लाको मान्छे बुटोलमा छ भने बुटोलबाट जुम्ला भोट हाल्न पाउँदैन। अब यहाँबाट जुम्ला जाने भने 50,000 खर्च हुन्छ आउनु जाने, अनि एक भोटका लागि मान्छेले 50,000 खर्च गर्छ। निर्वाचन प्रणाली गरौँ न, नेपाल अधिराज्यभरि मात्र होइन, विश्वको जुनसुकै कुनामा होस् नेपाली मतदाता नामावली भएको मान्छेले भोट हाल्ने कुरा गरौँ। यो ठुलो पार्टी भन्ने लास्ट पार्टी भएन भने त्यो दिन हेरौँला हामीले। भोटै हाल्न दिने, भोटै हाल्न नदिने, सिन्डिकेट लागू गर्ने, त्यो किसिमको परम्परा भएन। अब हामी नमिलिकन सम्भव छैन। अब मिलेर यसै गरी संसद मात्रै बन्ने, फेरि यही व्यवस्थामा जाने हो भने हामी पनि 4-5 जना नयाँ मान्छे आउँछौँ। 14 सिट भएको छ हाम्रो पार्टी, भोलि 30 सिट ल्याउला, 20 ल्याएकोले 40 ल्याउला, यहाँ हुनेवाला केही छैन। 88 सिट ल्याएको नेपाली कांग्रेस आज नेकपा एमालेको पछाडि लाग्नु परेको छ। अनि यस्तो देश अनि भोलि के हुने हो? त्यो भए हुनाले हामी सबै मिलेर के गर्नुपर्छ भने जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारी जाने, प्रदेश संरचना खारेज गर्ने, दुईवटा सरकार बनाउने, यही कुरा अगाडि बढ्नुपर्छ, मिल्नै पर्छ।
ज्ञानबहादुर शाही, जसलाई लोकप्रिय रूपमा हामी ज्ञानेन्द्र शाही भनेर चिन्छौँ। आजभन्दा केही वर्ष अगाडि बुटवलको ट्राफिक चोकमा त्यो गडगडाहट आवाज सुन्दै गर्दा हामी धेरै भिड जम्मा भएका थियौँ र अहिले त्यही गडगडाहट आवाज, त्यो गर्जन हामी प्रतिनिधि सभाको हलमा, त्यो संविधान सभाको हलमा सुन्ने समय, विशेष समय, विभिन्न सार्वजनिक महत्त्वको प्रस्तावमा सुन्न पाउँछौँ। जुम्ला एकबाट निर्वाचित सांसद, जसले आफ्नो निर्वाचित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहनुभएका युवाहरूको मनको ढुकढुकी ज्ञानेन्द्र शाहीज्यूलाई म गडगडाहट तालीको साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनुका लागि म डिआरआर विक्रम छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबै तपाईँहरू सबैको लागि, प्रेसिडेन्टहरू हुनुहुन्न, सबैको लागि एकपटक जोरदार ताली बजाउनुहोस् आफ्ना लागि। र ओके, म भन्दै थिएँ अघिल्ला सेसनहरूभन्दा केही फरक तरिकाले हामी यो सेसनलाई अगाडि बढाउन गइरहेका छौँ। किन फरक तरिकाले हामी अगाडि बढाउन गइरहेका छौँ भने आज देशमा राजनीति भन्ने शब्द आउँदा बित्तिकै युवा र राजनीति चाहिँ वितृष्णा, युवाले राजनीतिलाई एउटा वितृष्णाको रूपमा लिइरहेको अवस्था छ। र एकातिर राजनीतिक पार्टीहरूले, राजनीतिक दलका नेताहरूले हामी देश बनाउने अभियानमा छौँ, हामी देश बनाउँछौँ, युवालाई यहीँ बस्ने माहौल बनाउँछौँ भन्दै गर्दा उहाँहरूले बोलेको र सरकारमा रहेका पार्टीका नेताहरूले पार्टीले बोलिरहेको परिप्रेक्ष्य निकै भिन्न देखिन्छ। यो कुरा पछिल्लो तथ्याङ्कले पनि प्रमाणित गरिसकेको छ कि गएको मङ्सिर महिनामा मात्रै यो देश छोड्नका लागि कता कता 84का कुराहरू अहिलेदेखि नै आउन थालेका छन्। मिसन 84का कुराहरू विभिन्न राजनीतिक दलले, विभिन्न दलका नेताहरूले मिसन 84का कुराहरू पनि उठाइरहेका छन्। तर यो 84 शब्द यसरी झल्किएको छ कि मङ्सिर महिनामा मात्रै 84,381 जनाले यो देश छोड्नका लागि एनओसी लिएको चाहिँ तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ। यो अवस्थामा हामीले उहाँहरूसँग मिल्दो र युवाका कुराहरू कसरी सम्बोधन गर्न सक्नुहुन्छ त भन्ने परिप्रेक्ष्यमा हामीले एउटा शीर्षक पहिले नै तय गरिसकेका छौँ, युवा, राजनीति र अबको देश। कता उहाँले बालेनको पनि इक्जाम्पल दिइराख्नु भएको छ र यो उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि गरिराख्नु भएको छ। तर विश्व इतिहासलाई हेर्दै जाँदाखेरि धेरै टाढा नजाउँ, हामी युक्रेनकै कुरा हेरौँ। पपुलिजमको नाममा चाहिँ नेतृत्वमा आएको अवस्थामा त्यो नेतृत्वले सही तरिकाले काम गर्न नसकेर युक्रेनको अवस्था त्यस्तो भइराखेको छ भने भोलि नेपालमा पनि त्यही अवस्था लागू नहोला भन्न सकिन्छ र यहाँको के भनाइ छ?
प्रश्नका लागि धन्यवाद। अब यसो क्या, यसको सजिलो कुरा के हो भने तपाईँ भोलि बाँच्नुहुन्छ भन्ने तपाईँको ग्यारेन्टी छ? यहीँबाट होइन एकछिन हल्ला गर्नु भने कसरी बोल्ने त? अब यहाँबाट म भैरवा जाँदै गर्दा बाटोमा एक्सिडेन्ट भएर मर्न पनि त सकिन्छ। हाम्रो जीवनको ग्यारेन्टी छ, कसैले दिएको छ? हामी फ्रिज बेच्दा, टेलिभिजन बेच्दाखेरि ग्यारेन्टी दिन्छौँ, तर आफ्नै जीवनको ग्यारेन्टी हुँदैन। त्यस्तै भोलि यस्तो होला, पर्सि यस्तो होला भनेर अहिले के को टाउको दुखाइ होइन? देशको जनताबाट जाने, प्रत्यक्ष जितेर आउने, काम गर्नेले काम गर्छ, काम नगर्ने 5 वर्षपछि व्यवसाय फेरि हट्छ होइन? त्योतिर जानुपर्छ
यसको अर्थ चाहिँ अझै पनि हामी रिस्कमै हिँड्नुपर्छ भन्ने चाहिँ तपाईँको भनाइले चाहिँ इङ्गित गर्छ।
होइन? संसारमा रिक्स बिनाको जीवन छ र? सङ्घर्ष बिनाको र रिक्स बिनाको जीवन छ र?
तर आजभन्दा भोलिको दिनमा यो दुर्दशा अझै बढ्दै गयो भने त यी युवाहरूको हालत के होला? यी युवाहरूको आँखामा हेरेर एकचोटि यहाँले भनिदिनुहोस् न।
होइन, जस्तै हामीलाई चाहिएको के हो? रोजगारी। अहिलेको व्यवस्थाले कसरी काम गर्न दिँदैन, म उदाहरणसहित भन्छु क्या, मलाई 1 मिनट बढिदिनु होला। रोजगारी चाहियो हामीलाई, स्वास्थ्य निःशुल्क चाहियो होइन, न्याय निःशुल्क चाहियो होइन। अहिलेको व्यवस्थाले यी तिनवटा कुरालाई मात्र लगन, जस्तो के गरेको छ, रोजगारी चाहिनका लागि त इन्डस्ट्री चाहियो नि त, इन्डस्ट्री खोल्नका लागि त हामीलाई पैसा चाहियो नि त, पैसाका लागि त हाम्रो नीति चाहियो नि त। नीति अहिले नेपालमा हेर्नुहोस्, सामान्य कुरा के, कृषिमा अस्ति मात्रै भारतको माछा नेपालमा नल्याउने भनेर हामीले पहल गरेर एउटा नीति मात्रै बनिदिएको भइदिए भए माछा व्यवसायीहरूले एकजनाले 10जना गर्दाखेरि पनि 10-12 हजारको रोजगारी सिर्जना हुन्थ्यो। त्यो नीति नै छैन। त्यो नीति कसले बनाउने? संसदले बनाउने। संसदमा पारित गर्ने कसले? सरकारले ल्याउने। सरकारलाई जनताको महत्त्व मतलब छ किन छैन थाहा छ? अहिले देशको प्रधानमन्त्रीले एउटा निर्वाचन क्षेत्र हेरे पुग्छ, देशभरि जनताको मतलबै हुँदैन। अनि त्यस्तो भइसकेपछि नीति बन्दैन, होइन? नीति नबन्यो भने कसरी काम गर्ने, होइन? अब अर्को कुरा, नेपाल र अमेरिकामा के फरक छ भन्ने कुरा बुझ्नुहोस्। अस्ति अमेरिका गएको मैले एक वर्षमा 3000 बिल पास भएको छ। हामी अहिले 17-18वटा बिल कति बिल 2 वर्षमा पास गरिरहेको छौँ। किनभने त्यो कानुन बन्नका लागि नेपालमा कति अप्ठ्यारो छ। गैर सरकारी विधेयक, गाँजा विधेयक आयो, एमालेकै सांसद हाम्रो शेरबहादुर तामाङले त्यतिखेर दर्ता गराउनु भयो, 7 वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म त्यो पास भएको छैन। अनि एउटा देशमा एउटा कानुन बन्नका लागि 7-7 वर्ष लाग्छ भने अनि यो देश विकास हुन्छ किन, कसरी भयो त्यो? किनभने पहिला अहिले कानुन पास गर्नका लागि पहिला अनुमति चाहिन्छ मन्त्रालयको, त्यो मन्त्रीले अनुमति नै दिँदैन। सभामुखको अनुमति चाहिन्छ, सभामुख पार्टीको हुन्छ, त्यसले मरिकै दिन्न। अनि कसरी दर्ता गराउने र कसरी काम गर्ने? त्यो भएको हुनाले अहिले मैले भन्न खोजेको यति मात्र के हो भने सिर्फ व्यक्ति मात्र परिवर्तन। जस्तो अहिलेकै उदाहरणका लागि ठाउँ ठाउँमा राम्रो काम गरिरहेका मेयर भन्नुहुन्छ, त्यो मेयरलाई दुईवटा अधिकार दिएका छ नि। एउटा कर्मचारीले गलत काम गर्यो भने अन the spot suspend गर्ने, अन the spot एकल निर्णय गर्ने, बजेट अरू तपाईँको कुनै पनि निर्णय 51% मेयरको अधिकार हुन्छ। अहिले वडा अध्यक्षले विरोध गरे पनि केही हुँदैन, पास हुन्छ, होइन? अब त्यस्तो गरेर मैले अहिले भन्न खोजेको कस्तो भने अब यहाँ कस्तो अवस्था आइदियो यो देशमा, यो देशमा कस्तो छ हेर्नुहोस्। 2046 सालदेखि अहिलेसम्म के परिवर्तन छ त? जस्तै एउटा राष्ट्रपतिको ठाउँमा राजाको ठाउँमा राष्ट्रपति आउनुभयो। 56 सालमा जसरी हामी भोट हाल्न जान्थ्यौँ अहिले पनि त्यसरी नै जान्छौँ। जसरी सांसद चुन्थ्यौँ त्यसरी नै चुनेका छौँ। जसरी तपाईँको संसदले प्रधानमन्त्री बनाउँछ त्यसरी नै बनिराखेको छ। हो, त्यो भएको हुनाले मैले अहिले भन्न खोजेको यति मात्र के भने व्यवस्थामा सुधार नगरिकन अवस्था सुधार हुँदैन। मेरो यति हो धारणा। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद गर्न गइरहेको छु। पक्कै पनि यो प्रश्नले हलका हरेक युवाहरूको प्रश्नलाई इङ्गित गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले आजको दिनमा पनि देशमा हामी खालि निराशाका मात्र कुरा गऱ्यौँ, आशाका कुराहरू पनि छन्, देश बनिरहेको छ पनि भनिराख्नु भएको छ। तर तपाईँहरूले आजको दिनमा पनि यति युवाहरूलाई साक्षी राखेर तपाईँहरूले भन्न सक्नुहोस्, तपाईँहरूले 70 वर्ष काटेका नेताहरूलाई आफ्नो आदर्श मानेर युवाहरूको नाममा तपाईँहरूले राजनीति गरिराख्नु भएको छ। यी सबै युवाहरूले तपाईँहरूको कुरा पत्ताइदिनु पर्ने हाम्रो लागि राजनीति गरेको छ भनेर तपाईँहरूले पार्टी चाहिँ कहिले हाँक्ने?
धन्यवाद। अब हामीले घरमा चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ, एउटा कथा थियो कि मृत्यु भएपछि अर्को कुरा चाहिँ मैले मानिसलाई तपाईँले उमेरले युवा ठान्ने वा उमेर सँगसँगै युवा हुनको लागि दर्शनका हिसाबले, विचारका हिसाबले, लक्ष्य उद्देश्यका हिसाबले युवा विचार भएन भने उमेरले युवा हुँदैमा त्यो युवाले गरी खान्छ भन्ने यदि सोचियो भने त्यो पनि गलत कुरा हुन्छ। अघि हाम्रो मान्य ज्ञानेन्द्र शाहीजीले 46 पछि के भयो भन्ने प्रश्न पनि जोड्नुभयो। सायद हामीले 46 भन्दा अगाडिको अवस्था आज पनि विद्यमान हुन्थ्यो भने अघि ज्ञानेन्द्र शाही त्यो मञ्चमा बोल्दा बोल्दै उहाँको कन्सर्टमा सायद 6 इन्च छोटो भइसक्थ्यो। यो प्रजातन्त्र, लोकतन्त्र, दलीय शासन व्यवस्थालाई आलोचनात्मक रूपले नै हेर्ने हो। म आलोचनात्मक रूपले नै हेर्छु। त्यही कारणले नै उहाँ यहाँ आएर बोल्न पाइराख्नु भएको छ, हामी बोल्न पाइराखेका छौँ तपाईँहरूको साथमा उभिएर।
यहाँ त उहाँले अघि जोड्नुभयो, म त जुम्लाको मात्रै सांसद हुँ। हाम्रो संविधानले निर्वाचित हुँदा निर्वाचन क्षेत्र बनाएको कारणले त्यो क्षेत्रबाट जित्ने, देशभरिका सांसदहरूले भोट हालेर प्रधानमन्त्री बनाउने, त्यो सांसदहरू मार्फत जसरी मलाई पाल्पाका मान्छेले भोट हाल्छन्, मैले सदनमा गएर पाल्पाली जनताको तर्फबाट हाल्ने, 77 जिल्लाबाट आएका सांसदहरूले भोट हालेर प्रधानमन्त्री हुने संविधान हामीले बनायौँ। त्यो संविधान बमोजिम यो व्यवस्था चलिरहेको छ र सँगसँगै त्यो संविधानमा लेखिएको छ, अघि ज्ञानेन्द्रजीले भनेको कुरा अत्यन्त झुटो कुरा एउटा छ कि यो संविधानले हामीले कसैले पनि यो संविधानलाई बाइबल कुरान बनाएका छैनौँ। त्यो संविधान स्वयंमा लेखिएको छ कि यो संविधान संशोधन योग्य छ। यो संविधान हरेक 10 वर्षमा पुनरावलोकन हुन्छ, समीक्षा हुन्छ र संसदको 2/3 बहुमतबाट संशोधन गर्न सकिन्छ। उहाँले भन्नुभएको त्यो संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने ढोका पनि यही संविधानले खोलेको छ। यो संविधानले यो संविधान संशोधनको माध्यमबाट संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने बाटो खोल्न सकिन्छ 2/3 बहुमतको माध्यमबाट। त्यसैगरी संविधान संशोधन योग्य छ। यो संशोधन आफैले यो संशोधनलाई स्वीकार गरेको छ। त्यसकारण यो बदलिने यो रूपान्तरणकारी परिवर्तनशील दस्तावेज हो। यो न त कुरान हो न त बाइबल हो, यो जनताले लेखेको संविधान हो। अर्को हामीले चाहिँ 46 पछि के पायौँ भनेर हेरिरहँदाखेरि हामीले चाहिँ एउटा वडा सदस्य पनि प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म जनताले भोट हालेर बन्ने, जनताले चुन्ने व्यवस्था स्वीकार गर्यौँ। एउटा मान्छेको जेठो छोरो राजा हुने प्रणालीलाई अन्त्य गर्यौँ। त्यही लोकतन्त्र हो, त्यही प्रजातान्त्रिक प्रणाली हो, त्यही संसारभरिको सबभन्दा उन्नत प्रजातान्त्रिक व्यवस्था हो। र यही व्यवस्थाले हामीले चाहिँ के छ भन्दाखेरि यहीँभित्र आफ्ना एजेन्डा राख्ने, बहस गर्ने, परिवर्तन गर्ने सम्पूर्ण छुट छ। त्यसका लागि उद्देश्य चाहिँ
मान्यज्यूलाई मैले थोरै रोकेँ। यसमा मेरो प्रश्न विशेष गरी के थियो भने तपाईँहरूले पार्टी कहिले हाँक्ने, तपाईँहरू नेतृत्व कहिले गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो।
त्यसैले गर्दा म त्यहीँ पुगेको छु कि म त्यहीँ पुगेको छु, म त्यहीँ पुगेको छु, म त्यहीँ पुगेको छु, म त्यहीँ पुगेको छु। म अहिले पार्टी हाँक्ने ठाउँमा छु, म पार्टी हाँक्ने ठाउँमा छु। एउटा व्यक्तिले सुन्नुहोस्, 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 यो महत्त्वपूर्ण कुरा हो। एउटा व्यक्तिले गर्ने भए, एउटा व्यक्तिले गरेर पुग्ने भए राजेन्द्र लिङ्गदेलसित सँगै केन्द्रीय कमिटीमा ज्ञानेन्द्र शाही किन चाहियो, शेरबहादुर देउवासँगै यहाँ सञ्जय गौतम किन चाहियो, केपी ओलीसँगै ठाकुर गैरे किन चाहियो र सिङ्गो व्यवस्थामा तपाईँहरू किन चाहियो, हामी किन चाहियो? त्यसकारण यो चाहिँ एउटा प्रतिस्पर्धा, हाम्रो चाहिँ नेतृत्व निर्माण पनि पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, देशमा पनि जनप्रतिनिधिमा पनि प्रतिस्पर्धा हुन्छ। पार्टीको आफ्नो विधान, तपाईँहरूको रोक्ट्यार क्लबको चाहिँ तपाईँहरू मध्येबाट केही निश्चित साथीहरू अध्यक्षको रूपमा उता जानुभयो, तपाईँहरू अध्यक्ष होइन, त्यसकारण यहाँ बस्नुभयो। तपाईँहरू यसको अर्थ अध्यक्ष हुन अयोग्य हो? तपाईँहरू त्यसको नेतृत्वमा हुनुहुन्न? यसको अर्थ तपाईँहरू म नेतृत्वमा छु भन्दाखेरि तपाईँहरूले अब्जेक्सन गर्ने हो भने रोक्ट्यारका अध्यक्षहरू उता भोट हाल्न जानुभयो, तपाईँहरू रोक्ट्यारको नेतृत्व होइन। तपाईँहरूले भन्नु पर्यो कि हामी रोक्ट्यारको नेतृत्व होइन भन्नु पर्यो। त्यसो भने तपाईँहरू रोक्ट्यारको नेतृत्व हो, हामी पनि एउटा दलको एउटा ठाउँको नेतृत्व हो। त्यसकारणले मैले त्यही भएर गीत गाएको, हिउँ नदी हिउँ फुटे हिउँ नदी जनता जुटे जनसागर, औँसीको यो रात औँसीको रात पनि हट्छ छिटै चिन्तै नगर। एकतामा सहकार्यमा शक्ति हुन्छ र त्यो सहकार्यको माध्यमबाट परिवर्तनको एजेन्डा बोक्नेहरूले मात्रै त्यसको रूपान्तरण गर्न सक्छौँ। अर्को पनि यहाँ प्रश्न उठ्यो कि विकास केलाई भन्ने, विकास, रोजगारी, यो सबै कुरा चाहिँ के छ भन्दाखेरि हामीले क्रमशः परिवर्तनको तहमा छौँ। हो, आज जति हुनुपर्ने थियो त्यो भएको छैन। यसको अर्थ जति हुनुपर्ने थियो भएको छैन भन्नुको अर्थ अब केही हुँदैन देश छोड भन्ने कुरा गलत हो, केही हुँदैन देश छोड भन्ने कुरा मुर्दाबाद हो, केही हुनुपर्ने भएको छैन, गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भन्ने कुरा जिन्दाबाद हो।
धन्यवाद मान्यज्यूलाई। र म सम्पूर्ण रोट्र्याक्टर साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले उहाँहरूलाई प्रश्न गर्ने समय बाँकी नै छ, तसर्थ उहाँहरूले भनेका भनाइहरूलाई चाहिँ यहाँहरूले गहनतापूर्वक सुनिदिनु होला, उहाँहरू बोल्ने समयमा चाहिँ हल्ला नगरिदिनु होला र यहाँहरूलाई प्रश्न गर्ने अवसर आइसकेपछि मनमा लागेको प्रश्न चाहिँ गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। र अब क्रममा सोही प्रश्नमा रहेर आफ्ना भनाइ राखिदिनको लागि तपाईँको पार्टीमा पनि त्यही समस्या छ। तपाईँले चाहिँ यो नेतृत्वमा चाहिँ तपाईँहरू कहिले पुग्ने, तपाईँहरूले पार्टी चाहिँ कहिले हाँक्ने, तर तपाईँहरू युवा नेता युवा नेता भन्नुहुन्छ, तपाईँहरूलाई युवाले पत्याइदिनु पर्ने।
धन्यवाद। प्रवेश गरेको छु। मान्य ज्ञानेन्द्र साईजीले प्रवेश गर्नुभयो, ठाकुरजीले पनि त्यसमा भन्नुभयो, मैले पनि मेरा दृष्टिकोणहरू राख्छु। हामीले धेरै ठुलो व्यक्ति गरिराख्नु भएको छ, जुन यो वातावरण पाइराख्नु भएको छ, यो यही लोकतन्त्रकै उपज हो। हाम्रा एउटा जेनेरेसनले चाहिँ दुःख नगरेको भए, उत्सर्ग नगरेको भए, यो परिवर्तन नलिएर आएको भए सायद यो वातावरण बन्दैन थियो। अब हामी योभन्दा पनि राम्रो सुदृढ वातावरण कसरी बन्छ भन्ने तपाईँहरूको चासो र खोजी हो। तर अहिले हामीले उपयोग गरिरहेको परिस्थितिलाई हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। हामी अहिले तीन तहको सरकारको प्रयोग गरिरहेछौँ। तपाईँहरूलाई एउटा म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले बडा हुटिङ गर्नुभयो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा। यहाँ मतहरू छन्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने विचारहरू हाम्रो समाजमा खेलेको छ। तर अहिले हामीले बनाएको सरकार, सङ्घीय सरकार, वेस्ट मिनिस्टर्स मोडलको सङ्घीय सरकार हो। यो म्याग्ना कार्टादेखिको इतिहासलाई हेरेर आउने हो भने कतिपय इतिहासका विद्यार्थीहरू हुनुहुन्छ, 600-700 वर्षमा संसारभरि प्र्याक्टिस भएकोमा यो दुई सदनात्मक वेस्टर्न मिनिस्टर मोडलको डेमोक्रेसी हो। यसलाई यो मोडल अफ डेमोक्रेसीमा चुनौती दिने स्थिति छैन। तर हाम्रो मुलुकलाई हाम्रो भू राजनीतिक परिस्थितिले हाम्रो कुन मोडललाई हामीले छान्ने त्यो हाम्रो आफ्नो अधिकारको कुरो हो। तर हामी अहिले सङ्घीय सरकारमा मात्रै छैनौँ, तीन तहको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ। तपाईँहरूले जे कुरा मागिराख्नु भएको छ स्थानीय सरकारमा प्रत्यक्ष निर्वाचित कार्यकारी छ। आज देशभरिका नगरपालिका, महानगरपालिका र गाउँपालिकामा तपाईँले हेर्न जानुभयो भने त्यसले प्रत्यक्ष निर्वाचित अधिकारलाई प्रयोग गरेको छ। त्यसको एउटा मात्रै अधिकार छैन, त्यसलाई कार्यपालिकाको अधिकार पनि छ, त्यसलाई न्यायपालिकाको अधिकार पनि छ, त्यसलाई व्यवस्थापकीय अधिकार पनि त्यही पालिकालाई दिएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो निर्वाचन क्षेत्रमा म गएको बेलामा म त बर्दियाबाट निर्वाचित, त्यहाँ एउटा थारूको बडघरले एउटा कार्यक्रममा मलाई भन्नुभयो, ए मान्यजी, थारू भाषामा, म त्यसलाई नेपालीमा पनि भन्छु, ए मान्यजी टुटो कहट हो, घर घरमा सिंहदरबार आइजै सिंहकेल पठाइदियो भन्नुभयो। तिमीले त भनेको थियौ घर घरमा सिंहदरबार आउँछ भनेर, तर तिमीले सिंह मात्रै पठाइदियौ, सिंहदरबार त पठाएनौ त। आज हामी जुन समस्यामा ग्रसित छौँ, स्थानीय सरकार सबै ठाउँमा राम्रो गरे भन्ने होइन, तपाईँहरू सबै स्थानीय निकायबाट हुनुहुन्छ, कहीँ न कहीँबाट स्थानीय सरकारको तपाईँको वडाको भूमिका र त्यहाँ भएको करप्सनको लेभललाई पनि तपाईँहरूले विचार गर्नुहोस्। हेर्नुहोस्, हामी गम्भीर हुनुपर्छ। एउटा आर्किटेक्ट इन्जिनियरले एउटा नक्सा बनायो, त्यो नक्सामा उसले लिभिङ रुम पनि बनायो, बेडरुम पनि बनायो, टोयलेट पनि बनायो, पूजा कोठा पनि बनायो, तर प्रयोग गर्नेले सही प्रयोग गर्थिएन। लिभिङ रुममा गएर सुत्यो, बेडरुममा गएर गेस्ट रुम बनायो, टोयलेटमा गएर पूजा गर्न थाल्यो, भान्सामा गएर आची गर्न थाल्यो भने मुलुक चल्छ? दोष दिएर मात्रै हुँदैन, हामी कुन ग्राउन्ड रियालिटीमा छौँ भन्ने कुरा बुझ्नुपर्छ। संविधानले संशोधन मागेको छ, हामीले यसको दुरुपयोग गरेका छौँ। आज समानुपातिक प्रणाली जुन किसिमबाट हामीले समानुपातिक प्रणालीको प्रयोग गरेका छौँ, हो इन्क्लुसिभ हुनुपर्छ, तर यो प्रणालीले हाम्रो मुलुकमा कहिले पनि स्थिरता आउँदैन। त्यसकारण हाम्रो निर्वाचन पद्धतिले इन्क्लुसिभ मोडलमा संशोधन मागेको छ। नम्बर 1, यो किसिमको सङ्घीय संरचना हाम्रो मुलुकको यो अर्थतन्त्रले थेक्छ कि थेक्दैन, हामीले सोच्नुपर्ने बेला भएको छ। स्थानीय सरकारलाई हामीले दिएको अधिकार, कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार र व्यवस्थापकीयको अधिकार, त्यो अधिकार वडा अध्यक्षलाई तलब दिने, मेयरलाई तलब दिने, रातो कलम र पेजरो मोटर दिने, भुइँ मान्छेलाई ठुलो मान्छे बनाउने जुन पद्धति हामीले अख्तियार गऱ्यौँ, यसले यो मुलुकलाई थेक्ला भन्ने मलाई लाग्दैन। म थर्ड टाइम पार्लियामेन्टमा आएँ, मेरो आफ्नो अनुभव, म संविधान सभाको सदस्य पनि हुँ। यसले यो हाम्रो फेडरल स्ट्रक्चरमा रिस्ट्रक्चरिङ खोजेको छ, हाम्रो निर्वाचन प्रणालीमा सुधार खोजेको छ, हाम्रो स्थानीय सरकारको जुन हाम्रो मोडल छ त्यसमा पनि समय सापेक्ष संशोधनहरू खोजेको छ, अङ्कुश खोजेको छ, छुट्टा राँगा होइन, अङ्कुश खोजेको छ, लगाम खोजेको छ, नियन्त्रण खोजेको छ। र यो तलसम्म केही गर्नु नपर्ने, एकपल्ट निर्वाचित गर्ने भुतु भुतु 5 वर्ष तलब आउने, यो जुन परम्परा छ, हामी सेवा गरेर आएको हो। सेवकले सेवक हुन सिक्नुपर्छ, शासक हुन खोज्ने होइन। हाम्रो पद्धतिले हामीलाई शासक बनाउन खोजेको छ। त्यसकारण मेरो साथीहरूलाई आग्रह के हो भने अहिले भएको पद्धति संविधान संशोधनको आवश्यकता म एउटा सांसदको हैसियतले स्वीकार्छु, मैले पार्लियामेन्टमा पनि यो कुरा राखेको छु। तर हामी अहिले नै एकदम मोर डेमोक्रेट हुन खोज्यौँ भने भू राजनीतिक परिवेशले हामीले हाम्रो त्यो निर्णय सही हुन्छ भनेर यो पपुलरिजमको बाटोमा जान हुँदैन। वेस्टमिनिस्टर मोडल अहिलेलाई ठिक छ, त्यो बाटोमा जाने भएदेखि क्रमबद्ध विकासको क्रममा जाला, त्योमा पनि प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री अहिले त्यसको बेला भइसकेको छैन। र आशा र भरोसा पैदा गर्नुपर्छ, हामीले सुध्रिनुपर्छ, अर्को कुनै उपाय छैन। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। अब हामी फ्लोरको क्वेसन पनि लिनेछौँ केही क्षणमा। र अब म तिनैजना मान्यज्यूहरूलाई, दुईजना मान्यज्यूहरूलाई म एउटै प्रश्न गर्छु र ज्ञानेन्द्र साईज्यूलाई एउटा प्रश्न गर्छु, त्यस पछाडि म हलको प्रश्नहरू लिनेछु। मान्य ठाकुर गैरेज्यू र उहाँलाई एउटा मेरो प्रश्न छ, यी तमाम युवाहरूलाई अर्थात् नेपाली जनताहरूलाई कस्तो देश बनाएर छोड्ने चाहिँ तपाईँहरूले सङ्कल्प गर्नुभएको छ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। म फेरि भन्न चाहन्छु कि यो एउटाले बनाउने अरूले चाहिँ ग्रहण गर्ने वा यो मञ्चमा बसेको हिसाबले यहाँ एउटा लोगो लागेको कारणले म ठुलो, त्यहाँ तपाईँहरू तल बस्नेहरू सानो, म यो कुरालाई गलत भन्छु। हामी सबै एउटै डुङ्गामा छौँ। यो देश बनाउने हाम्रो सामूहिक दायित्व हो। जिम्मेवारीको हिसाबले अहिले मलाई 5 वर्षको लागि एउटा जिम्मेवारी छ। अबको 3 वर्षपछि म यही ठाउँमा हुन्छु भन्ने कुरा कुनै निश्चित छैन। म नहुन पनि सक्छु, म मेरो ठाउँमा अर्को आउने र त्यहाँ म हुने पनि स्थिति हुनसक्छ। त्यसकारणले यो देश बनाउने हामी सबैको साझा दायित्व हो। त्यो साझा दायित्व हो भन्ने कुरालाई सम्झेर हामी जुन फिल्डमा छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँबाट देशको सेवा गर्ने कुरालाई हामीले हाम्रो आफ्नो धारणा बनाउनु पर्दछ। र सरकार, जनप्रतिनिधि जहिले पनि सरकारमा बस्ने जनप्रतिनिधिको रूपमा बस्ने मानिसहरूले म शासक हुँ भन्ने मान्यताबाट मुक्त हुनुपर्दछ। म सेवक हुँ, देशको सेवा गर्ने मेरो दायित्व हो भन्ने धारणा राख्नुपर्दछ। म मेरो हितका लागि होइन, म देश र जनताको हितको लागि भन्ने मैले शपथ खाएको छु। त्यसकारणले त्यो पवित्र उद्देश्य पुरा गर्ने जिम्मेवारीमा तलमाथि हुनु हुँदैन भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु। आज फेरि पनि म जोड्न चाहन्छु कि अमेरिकामा बसेको एउटा साथी घरमा बुवाको मृत्यु भएपछि छोरालाई पर्खेर 5 दिन, 1 हप्ता, 10 दिन अस्पतालको चिस्यान केन्द्रमा बुवाको आमाको डेड बडीलाई राखेर छोरो पर्खिने, छोरी पर्खिने तिर हामी जसरी गइराखेका छौँ। तपाईँहरूलाई भनौँ कि हामीले साँच्चै राम्रो उन्नति गर्दा, राम्रो प्रभावकारी काम गर्दा देशभरिलाई पुग्ने स्याउ त्यहीँ फलिराखेको छ, फल्न सक्छ। मेरो जिल्लामा यही वर्ष करिब 55 करोडको सुन्तला बिक्री भयो। मेरो जिल्लाको दुईटा पालिकाको 4वटा वडामा यो वर्ष 6 करोडको अकबरी खुर्सानी बिक्री भयो, 30 करोडको अदुवा बिक्री भयो, करिब 50 करोडको टमाटर बिक्री भयो। त्यही सङ्ख्यामा मासु, दुध बिक्री भइराखेको छ। तर त्यसले गर्दाखेरि हाम्रो देशलाई तिनवटा काम गर्नुपर्नेछ।
समय पाबन्दीको कारणले छोटकरीमा यो प्रश्नको जवाफ दिन हुन अनुरोध गर्न चाहन्छु।
त्यसको तपाईँले भन्नुभएको नेतृत्व म गर्छु। एउटा, यो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षाको पक्षमा त्यस रूपले देशलाई गौरवान्वित राख्ने। दोस्रो, सामाजिक न्यायको पक्षमा दृढतापूर्वक लड्ने, आर्थिक सामाजिक रूपान्तरणको पक्षमा दृढतापूर्वक काम गर्ने र अहिले भएको कुरामा चित्त बुझाएर बस्ने होइन, थप परिवर्तनको लागि र अहिलेको संविधानमा जे व्यवस्था छ त्यसलाई आवश्यकता बमोजिम रूपान्तरण गर्दै समाजवादी समाज हासिल गर्ने दिशामा अगाडि बढ्नको लागि मेरो नेतृत्वदायी भूमिका रहन्छ। म चाहे संसद पदमा रहौँ चाहे नरहौँ, म चाहिँ योभन्दा माथिल्लो पदमा पुगौँ वा नपुगौँ, एज ए एउटा नेपाली नागरिकको हिसाबले जीवन पर्यन्त जनताको हितमा र देशको पक्षमा नेतृत्वदायी भूमिका गर्छु।
धन्यवाद। सञ्जय कुमार गौतमज्यूले पनि छोटकरीमा निकै छोटकरीमा, हाम्रो समय एकदमै कम छ, सोही प्रश्नको जवाफ राखिदिनु होला।
धन्यवाद। मलाई त एउटै कुरा लाग्छ, यो मुलुकमा करप्सन र सुशासन स्थापित गर्नेपट्टि हामीले अगाडि बढ्न सक्यौँ, इमान्दारीपूर्वक लाग्न सक्यौँ भने यो देश कसैले बनाउनु पर्दैन, प्रकृतिले बनाइरहेछ, भगवान्ले बनाइरहेछ। यो सम्पूर्ण ठुलो समस्या यही भ्रष्टाचार र सुशासनमा गएर अड्केको छ। तर अहिले संविधानले संशोधनको आवश्यकता मागेको छ। यो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, यो फेडरल स्ट्रक्चरमा रिस्ट्रक्चरिङ गर्नुपर्छ र स्थानीय सरकारलाई कसरी नियन्त्रित गर्ने र कसरी अधिकार दिने, अधिकार र कर्तव्य दुईटालाई सँगसँगै गरेर त्यो नियन्त्रित बाटोमा लैजान सक्यौँ भने मलाई के लाग्छ भने अहिले हामीले धेरै आत्तिनुपर्ने बेला भइसकेको छैन। तर यसका लागि हामी सुध्रिनै पर्छ, हामी सुध्रिनै पर्छ, हामी सुध्रिनै पर्छ। त्यो सुधार नेताबाट हुनुपर्छ। धन्यवाद।
धन्यवाद। र म हाम्रो अर्गनाइजिङ कमिटीका समय समयमा बोलेका कुराहरू हेर्दाखेरि तपाईँहरूले अवलम्बन गरेको विचारले राजा फर्काउने कुराहरू पनि गर्नुहुन्छ। जिस्टमा राजा फर्काउन सम्भव छ एउटा प्रश्न, र सँगसँगै तपाईँले पछिल्लो समयमा बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू अब मिल्नुको विकल्प छैन, साँच्चै देश बनाउने हो भने मिल्नुको विकल्प छैन, मिल्नुपर्छ भन्ने पनि कुरा गर्नुभएको छ। त्यो मिल्नका लागि नयाँ शक्तिहरू एकै ठाउँमा आउनका लागि तपाईँले तपाईँको पार्टी मिलाउन सक्नुहुन्छ र त्यसका लागि यहाँले चाहिँ के कार्य सुरु गरिसक्नु भएको छ कि त्यो भनाइमा मात्र सीमित छ? एकदमै जिस्टमा एन्सर राखिदिनु होला।
पहिलो कुरा चाहिँ के हो भने संसारको कुनै पनि व्यवस्था जनताको बहुमतले दुईटा तरिकाले जान्छ। एउटा आन्दोलनले जान्छ, आन्दोलनबाट जस्तो अहिले बसर असाद चाहिँ आन्दोलनले विस्थापित गरे हो सिरियामा। अर्को चाहिँ के हुन्छ भने जनमत सङ्ग्रह हुन्छ। तर नेपालमा राजा न आन्दोलनले गएको न जनमत सङ्ग्रहले, यो त सांसद ल्याएर संसदबाट फालिएको हो। त्यो भए हुनाले हामीले भोलि जनतामा छोडिदिने हो। अहिलेका दलहरूलाई यदि साँच्चै त्यो लाग्दैन भन्ने कुरा लाग्छ भने अहिले उहाँ दुइटै पार्टीको हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पनि हुनुहुन्छ, एमाले हुनुहुन्छ, उहाँको 185 पुग्छ अहिले। उहाँहरूको जो अहिले सरकारको कोलाबोरेसन छ सबै मिलेर हामीलाई 184 जना सांसद चाहिँ संविधान संशोधन गर्न आवश्यक हुन्छ। उहाँहरू 185 भन्दा बढी पुग्नुहुन्छ। अहिले नै गएर घोषणा गरिदिनु न, जनताले भोट हाल्छन्, चाहिन्छ कि चाहिँदैन जनताले फैसला गर्छ। त्यो गर्नै सक्नुहुन्न, उहाँहरू डराएर थुरथुरै छ, सबभन्दा ठुलो कुरा होइन। त्यो भए हुनाले यो जनतामा छोड्ने भन्ने कुरा हो। फेरि राजा भनेको सबको साझा हो। यो जुन आज म बुटोल भन्ने भुइँमा बसेको छु नि, यो देश 27 गते आउँदैछ, पुस 27 गते। यो मार्क्सवादको माओले पनि बनाएको देश होइन, यो लेनिनले बनाएको देश पनि होइन, यो न तपाईँको आइसकेपछि न महात्मा गान्धीले बनाएको देश हो। यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशमै यो देश बन्या हो। राज संस्थाले नै राजा र जनता मिलेर बनाएको देश हो, राजा र नेता मिलेर बनाएको देश होइन यो। त्यो भए हुनाले एउटा इतिहास आवश्यक छ भने अब त्यो पनि हामीले राखेका कुरा हो। फेरि राजा भनेको रापरबाको होइन, राजा सबको साझा हुन्छ। फेरि हामीले चाहिँ शासन गर्ने राजा माग्या पनि होइन। यो राष्ट्रपतिको ठाउँमा एउटा राखिदिउँ, एउटा किनभने अहिले नै टाढा जानु पर्दैन नि। भर्खरै हाम्रो राजा भुटान जानुभयो, हामी त राजै भन्छौँ, तपाईँहरू पूर्व भन्नुहुन्छ होला। राजा पूर्व हुँदैन भन्ने हाम्रो मान्यता छ। सरकार चाहिँ पूर्व हुन्छ, किनभने सरकार अहिले छ। अब राजा पूर्व हो भने अहिलेको राजा चाहिँ को हो त? वर्तमान पनि चाहिएला। त्यो भए हुनाले जस्तो भुटान जानुभयो अस्ति, भुटानमा त्यो स्वागत राजालाई गरेको होइन नि त, नेपालीलाई गरेको। अमेरिकामा 1963मा महेन्द्र सरकार जानुभएको छ, अमेरिकामा 7 दिन छुट्टी दिएको छ नेपालको राजालाई। त्यो राजालाई होइन नि त, नेपालीलाई दिएको हो नि त। 1983मा वीरेन्द्र सरकार जानुभएको छ, त्यहाँ रोनाल्ड रेगन राष्ट्रपति हुनुहुन्छ, रात्रि भोजको आयोजना छ, पुरा नेपालको झन्डा फरफरा छ। तर अस्ति हाम्रो देशको प्रधानमन्त्री पनि त अमेरिका जानुभयो नि, होइन? भने यो एउटा आत्मसम्मानका लागि एउटा संस्था चाहिन्छ भन्ने हो। अब हामी बेलायतीभन्दा खतरा हौँला। वेस्टर्न मिनिस्ट्री पार्लियामेन्ट सिस्टम भनेको बेलायतबाट आएको होइन, त्यही बेलायतले राजा मानिरहेछ त, अस्ट्रेलियाले राजा मानिरहेछ, क्यानाडाले राजा मानिरहेछ। अहिले हाम्रो देशबाट जति वैदेशिक रोजगारमा जानुहुन्छ साउदी र युरोप अमेरिकातिर 90% राज संस्था भएको देश हो। खै त्यहाँ विकास भइरहेछ त। र यो बुटोलको सहर पनि राजाले बनाएको होइन। बुटोल औद्योगिक केन्द्र थिएन यहाँ, उद्योग कल कारखाना थिएन यहाँ।
अनि महेन्द्र राजमार्ग राजा महेन्द्रले स्थापना गरेर आज यो बस्ती बसिया होइन। अनि यो के भइराखेको छ भने राजा भन्ने बित्तिकै टाउको दुख्नुपर्ने कारण छैन। अब यो के हो भने जनतामा छोडिदिनुहोस्। अब तपाईँहरूलाई चित्त बुझ्दैन भने जनमत सङ्ग्रह गर्नुहोस्। जनमत सङ्ग्रह गरेपछि जे देशका जनताले जे कुरा पत्याउँछन् त्यसलाई लागू गर्नुहोस्। यो कुरा। अब म दोस्रो प्रश्नमा गएँ। अब एउटा भगवान् गौतम बुद्धले भनेको एउटा श्लोक छ क्या, राम्रा मान्छेको एउटा खराब आचरण हुन्छ, त्यो हो मिल्न नसक्ने। खराब मान्छेहरू छिटो छिटो मिल्ने। यसो गौतम बुद्ध भगवान् गौतम बुद्धले भने यो दिव्य उपदेश हो होइन। अब अहिले ठ्याक्कै हामी त्यही छौँ। हेर्नुहोस्, अब यहीँ काङ्ग्रेसको साथी हुनुहुन्छ, एमाले हुनुहुन्छ, उहाँहरू अहिले जिन्दगीभरि गाउँमा जाने हो भने एमालेको कार्यकर्ताले काङ्ग्रेसको कार्यकर्ताले स्वीकार्दैन, काङ्ग्रेसको कार्यकर्ताले एमाले स्वीकार्दैन, तर उहाँहरू मिलेर सरकार चलाइराख्नु भएको छ होइन। अब उहाँहरू त ल ठिकै छ, केही छैन, प्रजातान्त्रिकमा हुनुहुन्छ। तर माओवादीको कुरा गर्ने हो भने कैयौँ काङ्ग्रेसका नेताहरूको घाँटी चैट चैट काटे। स्वयं शेरबहादुर देउवाजीले प्रचण्डलाई टाउको मूल्य तोक्नु भएको हो, प्रचण्डले टाउको मूल्य तोकाइ पाउनु भएको हो। तर उहाँहरू एकजुट भएर चुनाव चिन्ह एउटै लगेर चुनाव लडेर आए होइन। तर अब हामी चाहिँ मिल्नै नहुनुपर्ने भन्ने कुनै त्यस्तो छैन। अहिलेको व्यवस्था अनुसार मैले सामान्य कुरा जोडिहालेँ। नेपालको सबभन्दा ठुलो पार्टी अहिले नेकपा एमाले हो। उसले जम्मा भोट कति ल्याएको छ भने 26% भोट ल्याउँदाखेरि 28 लाख भोट ल्याएको छ भने यो देशमा 55 लाख जनताले भोट हालेका छैनन् भने 55 लाख जनताले भोट हालौँ त, विदेशमा रहेका नेपालीले भोट हाल्न दिउँ त, अनि जमानत जफत हुन्छ कि हुँदैन त्यो दिन हेरौँला नि त। अब अधिकांश मान्छेलाई भोटै हाल्न दिन्नन् यिनीहरू। अब जस्तै उदाहरणका लागि जुम्लाको मान्छे बुटोलमा छ भने बुटोलबाट जुम्ला भोट हाल्न पाउँदैन। अब यहाँबाट जुम्ला जाने भने 50,000 खर्च हुन्छ आउनु जाने, अनि एक भोटका लागि मान्छेले 50,000 खर्च गर्छ। निर्वाचन प्रणाली गरौँ न, नेपाल अधिराज्यभरि मात्र होइन, विश्वको जुनसुकै कुनामा होस् नेपाली मतदाता नामावली भएको मान्छेले भोट हाल्ने कुरा गरौँ। यो ठुलो पार्टी भन्ने लास्ट पार्टी भएन भने त्यो दिन हेरौँला हामीले। भोटै हाल्न दिने, भोटै हाल्न नदिने, सिन्डिकेट लागू गर्ने त्यो किसिमको परम्परा भएन। अब हामी नमिलिकन सम्भव छैन। अब मिलेर यसै गरी संसद मात्रै बन्ने, फेरि त्यही यही व्यवस्थामा जाने हो भने हामी पनि 4-5 जना नयाँ मान्छे आउँछौँ। 14 सिट भएको छ हाम्रो पार्टी, भोलि 30 सिट ल्याउला, 20 ल्याएकोले 40 ल्याउला, यहाँ हुनेवाला केही छैन। 88 सिट ल्याएको नेपाली कांग्रेस आज नेकपा एमालेको पछाडि लाग्नु परेको छ। अनि यस्तो देश अनि भोलि के हुने हो? त्यो भए हुनाले हामी सबै मिलेर के गर्नुपर्छ भने जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारी जाने, प्रदेश संरचना खारेज गर्ने, दुईवटा सरकार बनाउने, यही कुरा अगाडि बढ्नुपर्छ, मिल्नै पर्छ। हस्, धन्यवाद।
कुनै पनि माननीयज्यूबाट मैले प्राप्त गर्न सकिनँ एउटा कुरा। र अर्को पछि आफ्नै दलभित्र अब त्यहाँबाट माथि उक्लिन दिइन्न भने माथिको कुरा छोडिदिउँ। र अर्को प्रश्न म ज्ञानेन्द्र दाईलाई सोध्न के चाहन्छु भने एउटा युथ पनि भएको हिसाबले उहाँ झन्डै हाम्रो उमेरको मान्छे, उहाँ रोट्र्याक्टर पनि हो होइन, एक हिसाबले हामीसँगै बसे पनि सुहाउने मान्छे। दाईले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन के भन्छ राजनीति गर्ने मान्छे, के तपाईँको एजेन्डा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँको दलको एजेन्डा हो त? र यदि तपाईँले चाहिँ राजाको ठाउँमा चाहिँ राजा के अरे सरी राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भन्दै गर्दा त्यसो भए रामचन्द्रवाला राजाको नाम देऊ श्री 5 बडा महाराज विराजमान त। मेरो प्रश्न यति, thank you है समयको कारणले।
प्रश्नकर्ताले एकदमै छोटोमा है, तपाईहरुले सोध्न खोजेको कुरा के हो त्यो मात्रै प्रश्न राख्नु होला, समय एकदमै कम छ।
मेरो प्रश्न ज्ञानेन्द्र शाहीज्यूलाई छ। म रोट्र्याक्टर विमल गेवाली। मेरो प्रश्न अलि बेग्लै किसिमको छ। राजनीतिमा युवाको सहभागिता बढ्दै गए पनि उनीहरूको आफ्नो क्षमता भरपुर उपयोग गरेर देशलाई परिवर्तन गर्ने योजना बनाउन किन असफल भइरहेका छन्? यो असफलताको कारण युवा व्यवस्थापकीय क्षमता नै कम हो कि यहाँको व्यवस्थापन सिस्टम नै कम हो? साथै दोस्रो प्रश्न यहाँ मेरो के छ भने यहाँको संसद भवनभित्रको अनुभव पनि हामीलाई सुनाइदिनु होला। धन्यवाद।
म रोटरियन बालकृष्ण पाण्डे। हामी यो 17औं रोटर्याक्ट डिस्ट्रिक्ट कन्फरेन्स गर्दा यत्रो रोटर्याक्ट साथीहरू पूर्वको काँकडभिट्टादेखि गाडीमा धुलो मुलो हुँदै यहाँ आउनुभयो। तपाईँको लागि प्यानल सेसनको लागि हामी बिहान 10 बजीदेखि यहाँ कुरेर बसेका थियौँ। तपाईँहरू प्लेन चलेन भनेर एयरपोर्टमा बस्नुभयो, तपाईँ बाटोबाट किन आउन सक्नु भएन? पहिलो कुरा तपाईँहरूलाई हामीले कसरी विश्वास गर्ने यो देश बनाउनको लागि? तपाईँहरू नारायणघाटदेखि बुटोलको बाटो बिग्रिएको छ भनेर तपाईँ यो बाटो आउनु भएन। विगत 10 वर्षदेखि म दुईवटा गाडी चेन्ज गरिसकेँ। मैले गाडीको रोड ट्याक्स पनि तिरेको छु नेपाल सरकारलाई, तर म राम्रो बाटोमा हिँड्न पाएन। यो रोट्र्याक्ट पुरै साथीहरू धुलो मैलो भएर पूर्वको काँकडभिट्टादेखि यहाँसम्म आउनुभयो। तपाईँहरूले एउटा बाटोको लागि एउटा विश्वास दिलाउन सक्नुहुन्न भने देश कसरी चलाउन सक्नुहुन्छ? पहिलो विश्वास त्यो दिलाउन सफल भए। दोस्रो कुरा भनेको तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली नेपाली कांग्रेस र नेकपा एमालेलाई किन मन पर्दैन? तपाईँहरूले किन गर्न सक्नुहुन्न? तपाईँहरूलाई केही गाह्रो छ? दोस्रो प्रश्न नेकपा एमालेका सांसद ठाकुर गौडेलजीले के भन्नुभयो भने बाबा मरेर लाँदै गर्दा डोकामा बोकेर लाँदा डोको फर्काएर ल्याउनु, डोको फर्काएर ल्याइसकेपछि बल्ल हामीले पुस्ता चलाउने हो भन्नुभयो। यो देश चलाउने भनेको घर चलाउने जस्तो होइन। घर त हामीले आफै चलायौँ, देशमा त नयाँ पुस्तालाई सुम्पिनु न। तपाईँहरूले नयाँ पुस्तालाई कहिले सुम्पिने? तपाईँहरूलाई विश्वास हामीले कसरी गर्ने? यसको एन्सर दिनु होला। धन्यवाद।
हेलो, यता माथि है अब पालो है। धन्यवाद मोडरेटरज्यू, एउटा प्रश्न एकदम गहन मलाई राख्न मन लागेर राखेको, यो माथि पाइएन। म रोटरी क्लब अफ मणिग्रामको पास्ट प्रेसिडेन्ट आयुष पौडेल। म लामो समय विद्यार्थी राजनीति गरेको मान्छे हो। अहिले वाक्क दिक्क ट्यार्र टुर्र सबै भइसक्यो। तर आज यो हलमा दुई प्रकारका युवा छन्, कि व्यवसायमा असफल छन् कि बाहिर जाने प्रयास तर नसकेर फ्रस्ट्रेसन भएर हलमा छन्। हजुरहरूलाई हामीले आज यहाँ किनोट स्पिकर होइन, प्यानल डिस्कसनको लागि निमन्त्रणा गरे हो। पोडियम युज गर्नुभयो, गल्ती गर्नुभयो। हजुरहरू प्यानल डिस्कसनको लागि आउनु भएको हो। हामीले हजुरहरूलाई सोध्ने हो, हजुरहरूलाई हामीले हजुरहरूको विचार राख्न बोलाएको यस अर्थमा हो कि हामीलाई केही जिज्ञासा छन्, हाम्रा प्रश्न सम्बोधन हुन् भनेर बोलाएको। र अब मेरो प्रश्न यस्तो छ, हजुरहरू फ्रस्ट्रेसन पोख्न नआउनुहोस्, मैले भन्न खोजेको थियो अघि, तर प्रश्न अब सुरु हुन्छ। सञ्जय दाई, ठाकुर दाई, ज्ञानेन्द्र दाई एकदम सम्मान छ, आजसम्म स्वच्छ छवि भएर हिँडिराख्नु भएको छ। बाहिर निस्किँदाखेरि हजुरहरूलाई ढुङ्गा चप्पल हान्न कसैको हिम्मत आउँदैन, त्यो स्वच्छ छवि हजुरहरूसँग छ। तर प्रश्न अब सुरु हुन्छ, हजुरहरू सांसद भवनभित्र प्रतिपक्ष, सत्तापक्ष, विपक्ष, विपक्षको नेता भ्रष्टाचार गरेको देख्नुहुन्छ, तर आफ्नै कोखामा बसेको, आफ्नै कोल्टामा बसेको नेता गनाउँदाखेरि नसुन्ने हजुरको नाक कस्तो, उनीहरूले छर्किने पर्फ्युम कस्तो, त्यो पर्फ्युम कहाँ पाइन्छ, हजुरहरूको जस्तो नाक कहाँ पाइन्छ? यो नाक र पर्फ्युम पाउने ठाउँ भयो भने अबका फ्रस्ट्रेसन युवाहरूले त्यसैको बिजनेस गर्ने थिए, त्यो पर्फ्युम कहाँ पाइन्छ भनिदिनु होला। धन्यवाद।
धन्यवाद।
मेरो प्रश्न चाहिँ सबै फिमेल्सहरूको लागि चाहिँ उठाएर मैले एउटा कमन प्रब्लम चाहिँ भन्न चाहन्छु होइन, कसैले अन्यथा नलिनु होला। जस्तै म अब ब्याचलर स्टुडेन्ट गर्दा गर्दै होइन, म फर्स्ट इयर सेकेन्ड इयर गर्दैछु होइन। अब जस्तै मेल र फिमेलको केसमा चाहिँ हामीले फिमेलहरूलाई चाहिँ ठ्याक्कै एउटा सर्टेन एज चाहिँ तोकिएको हुन्छ कि यो कुनै तरिकाले मलाई पनि एउटा सर्टेन एज तोकिएला होइन, मैले पछि गएर केही गर्न नसकिएला कि भन्ने एउटा फियर त हुन्छ नि होइन। यो चाहिँ सबै फिमेलको एउटा कमन प्रब्लमै हो, तर आउट हुन सकेको थिएन होला। So as a being a senior हजुरले चाहिँ हामी यङ्स्टरहरूलाई, फिमेल्सहरूलाई चाहिँ के सजेसन गर्नुहुन्छ, अब आउने फ्युचरमा चाहिँ नेपालमा पनि अझै केही अपर्च्युनिटिजहरू पाइएला कि नपाइएला? So thank you.
एक दिनभरि गऱ्यो भने पनि तपाईँहरूका सबै प्रश्नहरू समेट्न सकिँदैन, निकै समय कम छ। तर तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै आएका प्रश्नहरूलाई म क्रमशः यहाँहरूलाई जवाब दिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
साथीहरू, समस्या छन्, युवा साथीहरूलाई आग्रह छ, किनभने सकारात्मक सोचले नै सकारात्मक भाइब्रेसन पैदा गर्छ र त्यसले हामीलाई सकारात्मक ठाउँमा पुर्याउँछ। त्यो भनेर मैले डिफेन्स गर्न खोजेको होइन। मैले पार्लियामेन्टमा एक दिन भनेको थिएँ, त्यो कुरा आज यहाँ पनि भन्छु। समस्याको खोजीमा मैले निराश गर्न खोजेको होइन। एउटा गालिबको सायरी छ साथीहरू, एउटा गालिबको सायरी छ, एक ही उल्लू काफी था बर्बाद गुलिस्ता करने को, एक ही उल्लू काफी था बर्बाद गुलिस्ता करने को, हर डाल पे उल्लू बैठे हैं अंजामे गुलिस्ता क्या होगा। समस्या छ, समाधान खोज्नुपर्छ। यसलाई संविधान संशोधन सबभन्दा अचुक हो, यसलाई अलिकति संशोधन गरेर जानुपर्छ। धन्यवाद।
अब हामीलाई समय छैन, कुरा धेरै महत्त्वपूर्ण उठाउनु भएको छ। सबै विषयमा अहिले छलफल गर्न सम्भव भएन, आगामी दिनमा फेरि अवश्य जोडिनेछौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अघि मित्रले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरा छ माथिल्लो ठाउँबाट कि भ्रष्टाचार गर्ने मान्छे, कमिसन खाने मान्छे चाहे काखमा बसेको होस्, चाहे वारी होस्, पारी होस्, भ्रष्टाचारीको संरक्षण गरिँदैन, समर्थन गरिँदैन, त्यसको पक्षधरता गरिँदैन। भ्रष्टाचारी जोसुकै होस् त्यो कानुन बमोजिम दण्डित हुनुपर्छ भन्ने कुरामा सशक्त ढङ्गले लडिन्छ, कुनै कम्प्रोमाइज गरिँदैन। त्यसमा तपाईँहरूलाई ढुक्क हुन म आग्रह गर्न चाहन्छु। अर्को, यो व्यवसाय गर्ने क्षेत्रमा गाउँमा चाहिँ किसानले दुःख गरेर काम गरेको छ, बाँदरले आएर खाइदिन्छ, हात्तीले आएर खाइदिन्छ। हामीसँग प्रशस्त काठ छ, मलेसियाबाट जापानबाट काठ ल्याउने निर्यात गर्ने एउटा हाम्रो देशमा चाहिँ आयात गर्ने अवस्था छ, हामी निर्यात गर्न प्रयोग गर्न सकिरहेका छैनौँ। नेपालमा अलि ठुलो मात्रामा चाहिँ धान फल्यो, अलि ठुलो मात्रामा तरकारी फल्यो भने भारतले चाहिँ सिन्डिकेट गरिदिन्छ, मूल्य घटाइदिन्छ, हाम्रा किसानहरू समस्यामा पर्छन्। यी यस्ता विषयहरू अनेकन क्षेत्रमा छन्। अघि हाम्रो एकजना बहिनीले चाहिँ व्यवसायको क्षेत्रमा केही समस्याहरू देखाउनु भएको छ। यी विषयहरूलाई हामी कानुन निर्माणको प्रक्रियाबाट सरकारले त्यस क्षेत्रलाई प्राथमिकता गरेर उद्यमशीलताको क्षेत्रमा र उद्यमशीलताको माध्यमबाट रोजगारी सिर्जना गर्ने बाटोलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा हाम्रो महत्त्वपूर्ण ध्यान रहनेछ र त्यसमा तपाईँहरूको यो ध्यानाकर्षणप्रति म पूर्ण सहमत छु र त्यसका लागि मेरो तर्फबाट सम्पूर्ण प्रयत्न हुनेछ। नयाँ पुस्ता चाहिँ तपाईँहरूलाई म सबैलाई भन्न चाहन्छु कि नेपालको सबभन्दा योग्यतम, नेपाललाई सबभन्दा बढी माया गर्ने, सम्पूर्ण हिसाबले योग्यतम युवा साथीहरू तपाईँहरू राजनीतिमा आउनुहोस्। राजनीतिलाई राम्रो गराएर मात्रै समाजलाई सुधार्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। त्यसकारणले सही विचार, सही दृष्टिकोण सहितको राजनीतिमा म तपाईँहरूलाई नेतृत्वदायी भूमिका साथ अगाडि आउन आह्वान गर्न चाहन्छु। त्यसमा मेरो तर्फबाट सम्पूर्ण सहयोग र साथ रहनेछ भन्ने कुरा जोड्न चाहन्छु। साथसाथै अब चाहिँ विकास क्रमिक रूपले हुन्छ। आज हामी विगतका युगमा एक प्रकारको विकास भयो, आज अर्को विकासको प्रकारको छ। तपाईँहरूले भने जस्तै यहाँ बुटोल तानसेनमा बसमा हिँड्न दुःख मानेर प्लेनमा आएको भन्ने ठान्नु भएको छ भने तपाईँहरूले काठमाडौँ बस पार्क र पाल्पा तानसेनको बस पार्कमा एकचोटि तपाईँहरूले गएर रेकर्ड हेर्नुहोला, सबभन्दा बढी नाइट बस चढ्ने मान्छे ठाकुर गैरे हो, सबभन्दा बढी सार्वजनिक यातायात चढ्ने मान्छे ठाकुर गैरे हो। तपाईँहरूले यसमा तलमाथि भयो भने म दण्डित हुन तयार हुन्छु। त्यसकारणले यो धुलो भएर आज यहाँको साथीहरूले म्यानेज गरिदिनु भयो, हामी आयौँ। अहिले चाहिँ लास्ट फ्लाइट छ, भोलि मिटिङ भेट्नु छ। यदि मौसमले प्लेन क्यान्सल भयो भने नाइट बस चढेरै जाने हो। त्यसकारणले यो बाटो थाहा नभएको, धुलो नखाएको भन्ने अर्थमा यदि बुझ्नुभएको छ भने त्यो गलत कुरा हो। त्यसको लागि जनताले दुःख पाउनु भएको छ। तर सँगसँगै अहिले तपाईँ भैरवादेखि बुटोलसम्म अथवा अहिले यही तपाईँहरूले यो चाहिँ रोटरी क्लबले गरेको यही भवनदेखि लिएर देशमा प्रशस्त विकासका कामहरू भएका छन्। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, तर त्यो रेगुलर सञ्चालन हुन सकिरहेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, सञ्चालन गर्न केही कठिनाइहरू भएका छन्। अरू थुप्रै विकासका चाहिँ अभियानहरू सुरु भएका छन्। यिनलाई सम्पन्न गर्ने, त्यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने सबभन्दा मुख्य कुरा उद्यमशीलताको क्षेत्रमा र रोजगारी सिर्जनाको क्षेत्रमा आगामी दिनमा सरकार योजनाबद्ध रूपले आउनुपर्ने आवश्यकता छ। तिनवटै सरकार यसमा आउनुपर्दछ। अहिले चाहिँ बढीभन्दा बढी चालु खर्च बढ्दै जाने, विकास खर्च घट्दै जाने, रोजगारीका अवसरहरू घट्दै जाने, उद्यमीहरूले उद्योग सञ्चालन गर्न चाहनेहरूले कानुनी झन्झट बेहोर्नुपर्ने विद्यमान अवस्थालाई हामीले सुधार्नुपर्नेछ। त्यसमा तपाईँहरूको जुन ध्यानाकर्षण छ त्यसमा म पूर्ण रूपले सहमत छु। आगामी दिनमा तदनुरूपको परिस्थिति निर्माण गर्नको लागि मेरो साथ रहनेछ। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, नेपाली जनताले रैती हुने अवस्थालाई तोडेर आन्दोलनको बलमा नेपाली जनताको मालिक भएको हो। मालिक भइसकेका मान्छेहरूले फेरि रैती हुनका लागि जनमत सङ्ग्रहको बाटो होइन, संविधानको आवश्यकता अनुसार संशोधन गरेर मुलुकको परिवर्तनका लागि ठिक कानुन बनाएर अगाडि बढ्ने लोकतान्त्रिक, दलीय र चाहिँ प्रतिस्पर्धाको राजनीतिबाट परिवर्तन सम्भव छ, हामी सम्भव तुल्याउँछौँ। यही विश्वासका साथ तपाईँहरू सबैलाई यही बाटोमा एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्छु। धन्यवाद।
पहिलो प्रश्न मलाई गर्नुभएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँको पार्टीको एजेन्डा हो कि नै भनेर सोध्नु भएको थियो। कसले सोध्नु भएको थियो? हात उठाइदिनु त। अब तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रिय प्रजातन्त्र पार्टीको मेनिफेस्टोमा छ, हाम्रो राजनीतिक मुद्दै हो है। हामीले नलेखेर बोल्या होइन, हाम्रो निर्वाचन आयोगमा दर्तै छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा। त्यसपछि तपाईँले राजाको कुरा त्यसो भने रामचन्द्र बालाई बनाइदिउँ न त भन्नुभयो होइन। अब एकछिन है, एकछिन है, एकछिन। एउटा इतिहास जोडिएको हुन्छ संसारका कुनै पनि देश बन्नका लागि। जस्तो चीनमा अहिले माओ सेतुङको फोटो किन राखे मुद्रामा भनेर प्रश्न गर्न पनि सकिन्छ होला। अमेरिका भन्ने देश जर्ज वासिङटनले बनाएको हो, उहाँको नेतृत्वमा बनेको देश हो। त्यस्तै यो नेपाल भन्ने देश राजा र प्रजा मिलेर रामचन्द्र पौडेलले बनाएको देश होइन यो। त्यो भए हुनाले त्यो एउटा इतिहास राखौँ भन्ने मात्रै हो, नत्र भने बेलायतमा किन राख्थ्यो राजालाई? किन अस्ट्रेलियनले अर्काको देशको राजा मान्नु पर्थ्यो? क्यानाडा अर्कै देश हो, किन बेलायतको राजालाई स्वीकार गर्नु पर्थ्यो? त्यो किनभने एउटा इतिहास हुन्छ, इतिहासलाई रक्षा गर्नुपर्छ भन्ने मान्यता मात्रै हो है। अर्को दोस्रो प्रश्न गर्नुभएको थियो यताबाट, नाम चाहिँ टिप्न पाइएन, युवाहरू राजनीतिमा किन आएनन्, क्षमता नभएको हो कि भने। अब आउनुहुन्छ कसरी तपाईँहरू? आयो भने बाहरूले अगाडि बढ्नै दिन्न। अब होइन, अब आउनै दिन्न। ओडामा पहिला तपाईँले टिकट पाउनका लागि पार्टीले उठाउनु पर्यो कि त स्वतन्त्र लड्न सक्ने क्षमता हुनु पर्यो। अब सांसद बन्नका लागि स्वतन्त्र लड्यो भने तपाईँले देख्नु भएको छ संसदमा कस्तो छ अवस्था, झुन्ड्यो राम छ, जति बोले पनि तिनीहरूले केही कुरा सुन्दै सुन्ने होइन। त्यो भएको हुनाले वास्तवमा भन्ने हो भने कुनै एउटा कालखण्डमा दलीय व्यवस्था आवश्यकता थियो होला, लड्नु पर्थ्यो, बोल्ने कुरा बोल्नै पाइँदैन थियो भन्यो। पहिला पनि चुनाव हुन्थ्यो, त्यसलाई पहिला प्रधान पञ्च भन्थे, माथिबाट तोकिँदैन थियो, चुनावै हुन्थ्यो होइन, त्यो चुनावै हुन्थ्यो त्यतिखेर। त्यो चाहिँ अब त्यतिखेरको जस्तो अहिले रेकर्ड भइदिए भए हुन्थ्यो, त्यो अब नेताले जे भने त्यही मानिदिनु पर्ने होइन। त्यो भए हुनाले हामी कहाँ चाहिँ कस्तो छ भने दलीय व्यवस्थाले के गर्यो भने नयाँ युवा साथीहरूलाई अगाडि बढ्नै नदिने एउटा आवश्यकता गर्यो। आज राम्रो युवा केटा आएको छैन, ओडामै हारिदिन्छ, प्रतिनिधि बन्न पाउँदैन, माथि नेताको घर दायो भने नेता बन्यो, नत्र भने हट्यो भन्ने एउटा प्रवृत्ति भएपछि त्यो कारणले गर्दाखेरि नभएको युवामा क्षमता नभएको होइन, क्षमता छ। राजनीति देख्दा देख्दा घिन लागेर धेरै युवाहरू आउन पनि खोजिरहेको छैन, तर यो राम्रो चिज पनि छैन। किनभने राजनीति गर्नु भनेको फिल्म खेले जस्तो चाहिँ हुँदैन है फेरि। किनभने मेरै जीवनमा जाने हो भने कतिपटक त आक्रमणै गरे साथीहरूले, मारेरै फालिदिएका थिए होइन। त्यो भए हुनाले राजनीतिकमा सङ्घर्ष हो, धेरै युवाहरूले आउन खोज्नु भएको छ। त्यो भए हुनाले केहीले आउन खोज्नु भएको छ र यो बाहरूले आउन नदिएका कारणले गर्दाखेरि आउँदैनन्, त्यो एउटा कुरा हो। र अर्को संसदको अनुभव कस्तो छ भन्नुभयो, त्यस्तो खास केही छैन। त्यहाँ गएर आवाज राख्ने हो, आवाज उठाउने हो, त्यो कार्यान्वयन भएन भने फेरि गराउने हो, अझै भएन भने फेरि गराउने हो। अहिले कराउने मात्रै काम भएको छ, लागू भएको छैन। संसदको अनुभव त्यही छ, मैले सिधा कुरा जे छ त्यही भने। अर्को बुटोलको सडक किन बनेन भन्नुभयो तपाईँले होइन। बुटोलको सडक यहीँनिर मान्यज्यू हुनुहुन्छ, कानुन हेर्नुहोस् एकछिन, सार्वजनिक खरिद ऐन भन्छ एउटा, ठेक्का हालिन्छ, ठेकेदार सबै पार्टीका हुन्छन्, थाहा छ तपाईँलाई? मालपानी त्यहीँबाट आउँछ चुनावी खर्च। अनि ल भन्नुहोस्, मेरो जुम्लामा पनि सडक बन्दैछ, ल जानुहोस् न एकजना ठेकेदारलाई सोध्नुहोस्, बनाउने बना नबना तेरा बाउले बनाउँछ भने मैले कारवाही ठोक्न सुरु गरिरहेको छु। अस्ति एउटाको सडक बन्यो त्यो बिल भएन भन्दै थियो, गतिलो काम गर, बिल पास गरिस् भने त डिजीलाई नै कारवाही गर्छु म, अख्तियार लाउँछु, नभए भोलि मेरो सरकार आउँछ कारवाही गर्छु, अहिले भएन भने पनि त्यो क्षमता छ। यिनै ठेकेदारसँग यिनीहरूले चुनावी खर्च लिन्छन्, अनि चुनावी खर्च यही ठेकेदारसँग लगेपछि यी ठेकेदारले काम गर्छन् बेलैमा जानु अहिले कतिपटक डेट थपेका छन् यिनीहरूले। पहिला कुरा त ठेक्का यिनीहरूले अन्डर भ्यालुएसनमा हाल्छन्। नेपालमा कानुन अन्य देशको जस्तो हामीले बनाएको छैनौँ, हामी नै दोषी हौँ। एउटा म्याक्सिमम् भ्यालु जस्तो 1 करोडको ठेक्का छ भने 1 करोड मिनिमम भ्यालु, म्याक्सिमम् 2 करोड भनेपछि अब 1 करोड र 2 करोड बिचमा प्रतिस्पर्धा गरेर ठेक्का लिनुपर्ने, 1 करोडमा बन्ने पुल 60 लाखमा ठेक्का लिन्छ, अनि त्यसले गतिलो काम गर्छ। अनि त्यो कारणले गर्दा पनि एउटा अप्ठ्यारो। र अर्को कुरा चाहिँ यी जति ठेकेदार छन् यी ठेकेदार कुनै न कुनै पार्टीका कार्यकर्ता छन्, अनि यिनीहरूले बेलैमा काम गरेनन् भने यिनीहरूको बिल भुक्तानी रोकिदिनुहोस् त। अहिले बुटोलको सडकको काम नगरेको बिल ठ्याप्पै रोकिदिनुहोस् त, पैसा भुक्तानी नगर्नुहोस् त, भोलि एउटा दिन बाटो पिच गर्छ यसले, समयमै सक्छ नि। अब किनभने माथि डिजी सरुवा गर्ने, सचिव सरुवा गर्ने, ठेकेदार पार्टीको हुने, अनि तिनैबाट चन्दा लिनुपर्ने, अनि तिनलाई कारवाही गर्न सकिन्छ?
त्यो कारणले गर्दाखेरि विकास निर्माण अल्पत्र परेको छ। अब अर्को एउटा कुरो, किन अर्को कुरा मलाई गर्नुभएको थियो एकजनाले, भ्रष्टाचारको नाक कस्तो हुन्छ भन्नुभएको थियो, देखिराख्नु भएको छ यस्तै यस्तै हुन्छ। अब के गर्ने त होइन, अब हामीले के भन्ने त होइन। अब भ्रष्टाचार गऱ्यो भने अस्ति त मैले कवितै लेखेको छु, किनभने काण्ड यति धेरै आउँछ कि बिचरा मैले नै बिर्सिसकेँ संसदमा। अब अहिले सेरा काण्ड आइसक्यो। यिनीहरू के गर्छन् थाहा छ? खतरा काम गर्छन् संसदमा, मेरो अनुभव पनि हो। एउटाको भ्रष्टाचार काण्ड एउटाले लुकाइदिन्छ। अब अहिले केपी बा हुनुहुन्छ, उहाँले अहिले काङ्ग्रेसका फाइल पनि खोल्नुहुन्न, माओवादीका पनि खोल्नुहुन्न, हेर्दै गर्नु होला। किनभने भोलि माओवादी सरकारमा आयो भने यिनीहरूका फाइल खोल्छ नि त फेरि। नत्र भने सेरा काण्डमा त पक्राउ गरेर हाल्यो भइगयो त, कसले रोकेको छ होइन? वाइट बडीको भ्रष्टाचारको काण्डको कुरा त म मुद्दा हाल्ने एकजना मान्छे, एनसेलको मुद्दा मैले हाले हो, म लगायत 4जना मान्छेले हालेर 62 अर्ब राज्यलाई तिराउन लगाएको, म, डाक्टर सुरेन्द्र भण्डारी र द्वारिका प्रसाद ढुङ्गेल। त्यही एनसेलको मुद्दा हालेका बापत कुटाइ खाँदा खाँदै नेता बन्यो आज होइन। त्यहाँ वाइट बडी अहिले के भन्यो, अमेरिकामा जुन खाताबाट वाइट बडीको पैसा ट्रान्सफर भयो, अमेरिकाले यी भ्रष्टाचारी हुन् भनेर कारवाही गरिसक्यो। हाम्रो देशमा वाइट बडी काण्डका भ्रष्टाचारीलाई अदालतले सफाया दिएर फुलमाला लगाएर हिँड्दै राखेका छन्, हेर्नु त। अनि देश बन्छ। त्यो भए हुनाले म अब युवा साथीलाई लास्ट सकेँ, किनभने यो देश धेरै गर्न सकिन्छ तर यही किसिमका बाहरू पालेर गर्न सकिँदैन। म्याक्सिमम परिवर्तन चाहिन्छ। हामीले फेरि गएर पञ्चायतकाल ल्याउँ भनेको होइन, जनताको अधिकार स्थापित गर्ने कुरा, हामीलाई रोजगार, शिक्षा, हामीलाई भाषणभन्दा पनि शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, कृषि चाहिएको छ। यी के के गरेर परिवर्तन गर्न त्यतातिर जाउँ। तपाईँहरू साथीहरू राजनीतिमा नआउनु पनि हाम्रो दुर्भाग्य हो। तपाईँहरू जहाँ जहाँबाट यतिका आउनु भएको छ, पछिल्लोपटक यही अनुहारमा जनप्रतिनिधि भएर देखौँ न, यति अनुहारहरू यसरी आउनु भएको छ। जनप्रतिनिधि हुनु, कोही वडामा जित्नु, कोही नगरपालिकामा जित्नुहोस्, कोही हामी जस्तै सांसद भएर आउनुहोस्, पछिल्लो पटक यही अनुहार एकपटक यिनीहरूका विरुद्धमा खडा हुनुहोस्, परिवर्तन यहीँबाट सुरु हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।